एक्लै अब कहिलेकाहीँ त विरक्त लाएर एक्लै कतै गएर रुम जस्तो पनि लाग्छ सर। अब रोएर के गर्ने, त्यही पनि जङ्गलको घर पऱ्यो सर। दिउँसो त यसो दिउँसो त बत्ती यताउति रमाइलो हुन्छ, राति त डरै छ हेर्नुहोस्।
बाघ आउँछ होला, सर्प आउँछ होला, देख्नु भएको छ कहिलेकाहीँ आछ?
बाघ आउँछ, हजुर आउँछ।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले ब्लू स्काई नेपाल हेर्दै हुनुहुन्छ। आज हामी गुल्मी जिल्लाको इस्मा गाउँपालिकाको यो घरमा सानो झुप्रोमा आएका छौँ।
पानी आउँदा अब भित्र बसौँला भन्ने होइन, बाहिर अब भाग्नुपर्छ हेर्नुहोस्।
आज हामी यही घरको कथा व्यथालाई तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। छोराछोरीले चिची पापा भन्छन्, नयाँ लुगा लाउन खोज्छन्, तपाईँलाई पनि सुकिला मुकिला गराइदिन, राम्रो बनाइदिन रहर लाग्छ होला।
हजुर हजुर लाग्छ सर। अब के गर्ने, अब एक्लै भएपछि अब जसो तसो अब यताउति आयो भने पुरानो अब कपडा आयो भने त्यही धोइ धाइ आयो भने गरेर अब के गर्ने अब सर, कमाउनु सकिएन।
आउनुहोस्, यो घरको परिवारसँग गरिएको कुराकानीतर्फ लागौँ। स्वागत छ दाई अनि दिदी सबै परिवारलाई।
हजुर हजुर आराम।
आराम हुनुहुन्छ? खानपिन भयो कि भएको छैन?
हजुर खानपिन अब सुरु छ, अब हुन्छ।
सुरु हुँदैछ, खानु भएको छैन।
हजुर हजुर
सबै यो तपाईँका सन्तान हुनुहुन्छ, अहिले सबै परिवार एकै ठाउँ हुनुहुन्छ।
हजुर हजुर
यो घना जङ्गलको छेउमा बसोबास छ।
हजुर
तपाईँ यहाँ कहाँबाट आउनुभयो, कसरी बस्नुभयो, छोटो पृष्ठभूमि तपाईँको विषयमा भनिदिनुहोस् न।
हजुर। म त अब पहिला मेरो जन्म त दिल्ली नै हो।
हजुर
अब पहिला हजुरबुवा यहीँ बस्नुहुन्थ्यो, यहाँ नै उतै माथि बस्नुहुन्थ्यो बाहुनको घर।
हजुर
त्यसपछि पछि अब यति घडेरीसम्म किनेर उठेर त्यसपछि यहीँ बस्नुभयो रहेछ। त्यसपछि मेरो जन्म त अब जन्म घर चाहिँ भनौँ अब त्यसकारण अब यहीँ बसिरहेको पहिलेदेखि।
हजुर।
पछि अब हजुरबुवाको उसमा घरमा भनौँ घडेरी।
यो हजुरबुवाको घडेरी, तर तपाईँको नाममा छैन भन्ने कुरा थियो।
हजुर छैन। हजुर हजुरबुवाको नाममा छ।
हजुरबुवा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
हुनुहुन्न। अनि आफन्तको ठाउँमै बसौँ भन्ने हिसाबले बस्नुभयो।
हजुर
तपाईँको यो घर देख्दाखेरि, झुप्रो देख्दाखेरि, घना जङ्गलको छेउमा अनि परिवार, तपाईँको श्रीमती पछाडिबाट पनि भल छिर्छ कि जस्तो पनि लाग्यो।
हजुर
तपाईँको यो दर्दनाक अवस्था देखिसके पछाडि हामी तपाईँसँग केही कुराकानी गरौँ, यो तपाईँको व्यथालाई, दुःखलाई सबै नेपालीको माझमा किन नबाँड्ने भन्ने हिसाबले हामी तपाईँसँग खास जोडिन खोजेका हौँ।
हजुर अब हजुर सबै समस्या छ हेर्नु सर।
समस्या छ होला, दुःख छ होला।
अब के गर्ने, सबै पानी पर्दा त अब भित्रै अब भल आउँछ। अब के गर्ने, अब यस्तै भयो हेर्नु सर। दुःख पाइयो, जान केटाकेटी सानै भए छिटो बिहा गरेर सर। अब यस्तै हो।
कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
मेरो त्यही हो 17-18 वर्षको उमेरमा भनौँ।
श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
श्रीमती चाहिँ 15 वर्षको।
बच्चा बच्ची पनि भइसके,
हजुर
चारजना है,
हजुर दुईवटा छोरा दुईवटा छोरी, 4 भाइ।
दुईवटा छोरी।
हजुर
गाह्रो छ यिनको पढाइ लेखाइ त टाढेको कुरा, कसरी पालन पोषण भन्ने पनि समस्या छ होला।
हजुर
कसरी गुजारिरहनु भएको छ दिनहरू, कसरी टारिरहनु भएको छ छाकहरू?
हजुर अब दिउँसभरि अब काम गर्न गइन्छ सर। अब साँझ अब त्यही 1-2 किलो चामल लिएर त्यसरी टारिरहेको।
के काम गर्नुहुन्छ?
काम अब यस्तै अब लेबर काम गर्ने, अब ढुङ्गा सुङ्गा यताउति काठ साठ दाउरा साउरा चिर्ने, ढुङ्गा सुङ्गा बोक्ने हेर्नु सर। के गर्ने
कति कमाइ हुन्छ? परिवार पाल्न पुग्छ त्यति?
अब कमाइ त त्यही हो, दिनको अब त्यही 300-400 हुन्छ। अब त्यही चामल सामल त्यही नुन तेल त्यही यताउति गर्दा ठिकै हुन्छ हेर्नु, त्यही चामल सामल ल्याउँदा।
जङ्गलको बिचमा छ घर, कहिलेकाहीँ तपाईँ घर छोडेर पनि जानुपर्छ होला परिवारलाई एक्लै छाडेर, बच्चा बच्ची श्रीमतीलाई छाडेर।
हजुर अब के गर्ने, हजुर सर अब के गर्ने, अब उस्तै अब आफूलाई अब परेपछि त अब यताउति गर्नै पऱ्यो। त्यही पनि अब सानै केटाकेटी भएर अलिक टाढा जान सकिएन सर। अब
यो घरको बारेमा हामी भित्र कस्तो छ, उहाँले पकाउने खाने ठाउँ कस्तो छ, अनि उहाँका के के अन्नपातहरू जोडिरहनु भएको छ अथवा कसरी जिन्दगी चलाइरहनु भएको छ, उहाँको भित्र पनि हामी एकैछिन पछाडि देखाउनेछौँ। भनिरहनु भन्दा पनि एउटा सानो झुप्रो छ, त्यहीँभित्र पकाउने हो, सुत्ने हो, सबै जान केटाकेटी एकै ठाउँ है।
हजुर
अरू के के कष्ट हुन्छ यहाँ समस्याको कुरा गऱ्यो भने?
अरू त अब के हुन्छ सर, अब यस्तै छ, दुःख पाइयो सर। अब पानी आउँदा अब भित्र बसौँला भन्ने होइन, बाहिर अब भाग्नुपर्छ हेर्नुहोस्, ओतै छैन। अब अरू त अब के हुन्छ सर, यस्तै दुःख पाइयो।
लालाबालाको त बिचल्ली छ त, यसरी त पढाउनु पर्ने हो यति बेला, सुकिला मुकिला हुन्छन् अरूका छोराछोरीहरू।
हजुर हजुर बिचली। हजुर हजुर। अब स्कुल गएकै छन् के सर, अब के गर्नु।
पढाउनु भएको छ?
हजुर।
नजिकै स्कुल छ है?
हजुर, माथि डाँडामा छ।
ए त्यो त सानै भयो। अनि यो तिनजनालाई पठाउनु गर्नुभएको छ कि के छ?
हजुर, तिनजना।
अनि पढाउनु ओर्न खर्च चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? जस्तो ड्रेसको कुरा होला, कापी कलमको कुरा होला, खाने मात्रै त भएन, त्यो त जिउनका लागि भयो।
हजुर। हजुर। अब ड्रेस त अब सरले दिनुभएको त्यही अब सिलाइदिएको छ हेर्नु सर।
हजुर।
सरकारी उतैबाट स्कुलदेखि जो कापी किताब त अब त्यही हो सर। अब किताब उतैदेखि पाइन्छ, त्यही पेन्सिल कापी चाहिँ किनिदियो।
तपाईँको खास बुवा आमा अथवा परिवार चाहिँ, तपाईँको त यो नयाँ परिवारको कुरा भयो, अहिले यहाँ जति पनि हुनुहुन्छ, तपाईँको अरू पारिवारिक पृष्ठभूमिको कुरा गरौँ न, तपाईँको बुवा आमा अथवा आफन्तहरू।
हजुर। बुवा चाहिँ अब इन्डियामा ट्र्याक्टर चलाउनु दिल्लीमा, त्यसपछि त्यो हल खोल्ने मेसिन चलाउनुहुन्थ्यो के अरे। त्यसपछि त्यही धुलोले गर्दा टिबी भएर र 1-1.5 वर्ष म त्यही एक दुई क्लास, एकबाट दुई क्लासमा जान नपाउँदै, हजुर हजुर, पढ्न नपाउँदै दिल्ली गएँ सर।
तपाईँले एक दुई क्लास पढ्नु नपाउँदै
त्यसपछि कोठीमा काम गरेर 1-1.5 वर्षसम्म कोठीमा काम गरेर पुरै पैसा गरेँ, तर बुवा चाहिँ बाँच्नु भएन। म 13 वर्ष उमेर उहीँ दिल्लीमै बित्नुभयो बुवा चाहिँ, कष्ट भोगेर आएको सर।
तपाईँ 13 वर्षको हुँदा बुवाको निधन भयो।
हजुर हजुर, बुवा हजुर 35।
आमा चाहिँ
आमा चाहिँ पनि अब अहिले अब बित्नुभयो जब हजुर भनौँ, धेरै वर्ष भइसक्यो।
तपाईँ एक्लै हुनुहुन्थ्यो, सानो उमेरमै बिहे गर्नुभयो, अहिले यो अवस्था छ।
हजुर हजुर हजुर
एकैछिन म तपाईँको श्रीमतीसँग कुरा गर्छु। दिदी, एकैछिन कुरा गरौँ। अनि कहिलेकाहीँ श्रीमान घर छोडेर पनि बाहिर जानुपर्छ होला बाध्यता, कामका लागि, तपाईँहरूलाई पाल्नका लागि, घर परिवार चलाउनका लागि एक्लै हुनु परेको छ कहिलेकाहीँ?
एक्लै हुन्छु।
त्यो बेला डर लाग्ने, जङ्गलको छेउमा हुनुहुन्छ, अहिले त दिनमा त ठिकै छ,
डर लाग्छ।
के गर्नुहुन्छ त्यति बेला? लालाबालाको पनि ख्याल गर्नु पर्यो, आफ्नो त हुँदै भयो।
डर लागेर कहाँ जाने, आफ्नै घर बस्छु।
तपाईँले के गर्नुहुन्छ? श्रीमानले त ज्याला मजदुरी गर्नुहुँदो रहेछ
मैले के गर्ने, नानीसित सानो नानी छ, त्यही कहिलेकाहीँ निउरा टिप्न जाने, निउरा बेच्ने।
बच्चासँग है, तीज आइराखेको छ, दिदीबहिनीहरू रङ्गीचङ्गी भएर नाचगान गर्छन्, दर खाने भन्छन्, रमाउँछन्, तपाईँलाई पनि त तीज आउँदो,
हजुर। आउँछ तिज त, अब तिज आएर के गर्ने,
दुःख लाग्दैन?
दुःख त लाग्छ, तर अब घर बसिरहेको छु, कहीँ जान्न।
कहीँ जान मन लाग्दैन?
जान मन त लाग्छ, अरू राम्रो भएर जान्छन्, आफू राम्रो हुनु छैन।
माइतीतिरबाट के छ फोन सम्पर्क अथवा
माइतीले त हेर्दैनन्, माइतीले हेर्दैनन्, बोलाउन्नन्,
किन होला त्यस्तो?
अब भागेर गयो भनेर।
ए, तपाईँहरू भागेर बिहे गर्नुभएको थियो?
हजुर।
फेरि दसैँको कुरा पनि हुन्छ, छोरा मान्छे विशेष गरी अब यो बेला विदेशिने चलन हुन्छ, तपाईँ चाहिँ यहीँ मजदुरी गरिरहनु भएको छ, छोराछोरीले चिची पापा भन्छन्, नयाँ लुगा लाउन खोज्छन्, तपाईँलाई पनि सुकिला मुकिला गराइदिन, राम्रा बनाइदिन रहर लाग्छ होला।
हजुर हजुर हजुर, लाग्छ कि सर। अब के गर्ने, अब एक्लै भएपछि अब जसो तसो अब यताउति आयो भने पुरानो अब कपडा आयो भने त्यही धोइ धाइ आयो भने गरेर अब के गर्ने अब सर, अब कमाउनु सकिएन, उही खानै ठिक्क हुन्छ सर, अब धेरै छैन हाजिरा पनि।
तपाईँ पढ्न नपाएको अथवा पढाइ बिचैमा रोक्नु परेकोमा पछुतो पश्चाताप छ होला नि?
हजुर, त्यही चाहिँ भयो सर।
पढाइको महत्त्व कति हुँदो रहेछ? दुई पढ्दा पढ्दै गएँ भन्नुभयो, कतिपय पढ्ने अवसर हुँदाहुँदै पनि पढ्न नचाहेकाहरू हुन्छन् नि।
हजुर, दुई हजुर, अब पढ्नै पाइएन सर, अब त्यस्तै भयो, किस्मतले दिएन, अब किस्मतको जो भयो खेल जो भयो। अब के गर्ने सर, अब अलि पढे त केही न केही जागिर हुँदो, केही न केही गरिँदो सर। अब अहिले अब धेरै पढ्न नपाएपछि केही जागिर गर्न पाइएन, यस्तै हो।
जिन्दगी सम्झेर कहिलेकाहीँ विरक्त लाग्दो।
हजुर, अब के गर्ने, अब एक्लै अब कहिलेकाहीँ त विरक्त लाएर एक्लै कतै गएर रुम जस्तो पनि लाग्छ सर। अब रोएर अब के गर्ने,
के सोच्नुहुन्छ त्यति बेला?
त्यति बेला त अब सर अब सानोमा पढ्न पाएको अहिले आफ्नो अब मेरो भविष्य यस्तो हुन्न थियो भन्ने यताउति सोचिन्छ सर। अब सोचेर के गर्ने।
यो घर छाउन पाए हुन्थ्यो, थोरै भए पनि ढुङ्गा माटोले बार्न पाए हुन्थ्यो, बनाउन पाए हुन्थ्यो गाह्रोको भन्ने लाग्छ होला।
हजुर हजुर लाग्छ।
कसरी गर्ने होला त? अब यसैमा त जिन्दगी जाँदैन।
हजुर हजुर
चिम्ले बारिरहनु भएको छ, सर्प पस्न सक्छ, बर्खाको बेला छ, पानीको कुरा त हुँदै भयो।
हजुर। अब सकभर त यसो ढुङ्गाले अब यताउति गरेर ढुङ्गाले यसो गाह्रो साह्रो लाएर यताउति गर्ने हो सर। अब यसै त जान्न, जिन्दगी त जान त अब पैसा छैन, अब एक्लै सर के गर्ने, दाजुभाइ कोही छैन, आमा बुवा।
तपाईँको आफन्त भन्ने कोही हुनुहुन्न?
हजुर आफन्त अनि खासै दाजुभाइ कोही हुनुहुन्न।
तपाईँको पहिला इन्डिया नजाँदै चाहिँ बसोबास अथवा खास घर चाहिँ कहाँ?
खासी घर त यहीँ चाहिँ भनौँ।
ए, अब बाँकी जीवन कसरी बिताउने त? यसै गरी त अब छोराछोरी पनि ठुला हुन्छन्,
हजुर
यिनीहरूलाई हुर्काउनु पर्यो, यिनीहरूलाई शिक्षा दीक्षा दिन पर्यो, यिनीहरूको आवश्यकता बढ्दै जान्छन्।
पर।
तपाईँको त्यो काम गराइले मात्रै त नपुग्ला खर्च, घर बनाउने कुरा आधारभूत आवश्यकता त छँदैछ, कसरी गर्ने होला त?
हजुर हजुर। अब के गर्ने सर, अब यताउति अब यसो टाढै अब सकभर यसो टाढै जान पाए हुन्थ्यो कमाउन अब भन्ने विचार हो कि। अब केटाकेटी सानै भयो सर, अब यहाँको त चट्ट जान पनि सकिएन टाढा छोडेर।
छोडेर च्वात्त जान पनि सकिएन।
त्यही पनि जङ्गलको घर पऱ्यो सर। दिउँसो त यसो दिउँसो त बत्ती यताउति रमाइलो हुन्छ, राति त डरै छ हेर्नुहोस्।
बाघ आउँछ होला, सर्प आउँछ होला, देख्नु भएको छ कहिलेकाहीँ?
बाघ हजुर
आछ?
आउँछ।
आउँछ है।
हजुर
बाहिर दिसा पिसाब गर्न निस्कन पनि एक्लै त समस्या छ।
हजुर हजुर हजुर।
खोला छेउको घर हो, फेरि जङ्गल छ, घना जङ्गल छ। कतैबाट त्यस्तो सरसहयोग अथवा यहाँको स्थानीय निकाय गाउँपालिका त्यस्तो सहयोग गर्नु भएको छ कि छैन तपाईँको यो अवस्था देखिसके पछाडि?
सहयोग त अब त्यही 50,000 दिन्छु भन्नुभएको थियो गाउँपालिकाले।
हजुर
त्यसको अब यताउति भइसक्यो।
हजुर
त्यो अब पहिला 30,000 दिनुहुन्छ अरे सुरु गरेपछि, त्यसपछि 20,000 दिन्छु भन्ने कुरो गर्नुपर्छ। यहाँ त दारपात काठहरू केही भएन हेर्नुहोस् सर।
हजुर।
त्यसपछि अब कोही मान्छे पनि पाइएन खासै, एक्लै अलि ढुङ्गा मुढाको काम पनि अलिक गर्न अलिक गाह्रो भयो सर। त्यही भएर दारपात पनि अब केही छैन हेर्नुहोस् सर। अब बिना पैसा अब कसैले मिस्त्रीले पनि पत्याउँदैन, अब अहिले यस्तै छ हेर्नुहोस् सर।
यदि तपाईँलाई अथवा तपाईँको यो बास अलि सुधार्नका लागि, अलि सुरक्षित बनाउनका लागि कहीँ कतैबाट त्यस्तो सहयोग गर्नुभयो भने अथवा सहयोग गर्न चाहनेहरू हुन सक्नुहुन्छ होइन, देश विदेशमा रहने धेरै नेपालीहरू, उहाँलाई आफ्नै मान्छे आफ्नै दाजुभाइ सम्झेर के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब उहाँहरूले त अब सहयोग गरे नि अब धेरै धेरै मैले धन्यवाद दिन्थेँ सर। अब के गर्ने, अब भन्न त भन्नुभएको छ सहयोग गर्छु भनेर, तर यहाँ एक्लै भइयो सर, त्यही भएर अलिक दारपातको समस्या पऱ्यो।
अहिलेसम्म कतैबाट सहयोग आएको छ त्यस्तो?
हजुर अब अहिलेसम्म त अब कतिवटा आएको छैन, त्यही अहिले अब त्यही गाउँपालिका र अब हजुरहरूले यसो यसो गर्नुपर्छ, सहयोग गर्नुपर्छ। हजुर एउटाले दिएर जानुभयो भनौँ।
ए ए ए मिडिया मार्फत नै आएर दिएर जानुभयो।
हजुर 10,000 जति दिएर जानुभयो।
उहाँहरूलाई दिनेहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
धन्यवाद दिनुहुन्छ।